प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद परं न किञ्चित्। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 25 गते शनिबार, तदनुसार सन् 2020 फेब्रुअरी 8 तारिक, माघ शुक्ल पक्ष चतुर्दशी तिथि, तिष्य नक्षत्र, आयुष्मान योग, गारकरण आनन्द आदि योगमा मित्र योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज पूर्णिमा व्रत, आज पशुपतिनाथको छाया दर्शन गर्ने महत्त्वपूर्ण दिन पनि हो। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको प्रभावले तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। चन्द्रमाको प्रभावले केही चिसोबाट नसाको समस्याबाट जोगिनु पर्ने देखिन्छ। पठन पाठन राम्रो रहेको छ। यात्रामा सरिक भइनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति तपाईलाई हुनेछ। स्वास्थ्यमा विभिन्न प्रकारका विघ्न बाधा आए तापनि अपराह्न पछाडि त्यसमा समाधान हुने पनि देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको प्रभावले तपाईमा एक प्रकारको सृजनशीलता अत्यन्त तीव्र रूपमा बढेको अनुभूति हुनेछ। आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ भने जग्गा जमिन सम्बन्धी कारोबारमा केही लगानी डुब्न सक्छ, त्यसमा केही पछुताउनु पर्ने अवस्था आउन सक्छ, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन सुमधुर रहेको अनुभूति हुनेछ। नयाँ कामकाज सुरुवात हुनेछ। सन्तानबाट सन्तुष्टि मिल्नेछ। घाँटीको समस्याले दुःख नदेला भन्न सकिन्न। कृषि पशु चौपायाको व्यवसायमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट सोचे जस्तै सन्तुष्टि मिल्नेमा कुनै शङ्का रहँदैन। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमाको शुभ प्रभावले आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। साथीभाइहरूको राम्रो सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको अनुभूति तपाईँलाई हुने देखिन्छ। आज विशेष गरी यात्रामा भने होस पुर्याउनु पर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले आर्थिक प्रशासनिक क्षेत्र अत्यन्त अब्बल रहेको अनुभूति हुनेछ तपाईँलाई। साथसाथै यात्रामा पनि अत्यन्त सुमधुर भनौँ न एक प्रकारले राम्रो सम्झना लायक यात्रा हुनेछ। साथीभाइको साथ राम्ररी मिल्ने देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले बौद्धिक क्षेत्र अब्बल रहेको छ। अध्ययन अध्यापन पनि राम्रो मानिन्छ। साथसाथै तपाईँको व्यापार व्यवसाय सम्बन्धी कारोबार भने मध्यम खालको रहेको छ। मनमा विभिन्न प्रकारका तनावहरू उत्पन्न हुनेछन्, जसको समाधान के हो कसो भनेर सुल्झाउन सक्ने क्षमता देखिँदैन, किनकि तपाईँलाई अनावश्यक अर्थात् अपरिमित चाहनाहरूले घेर्नेछन्, जुन चाहनाहरू पुरा गर्न तपाईँको बलबुताले भ्याउने देखिँदैन। तसर्थ तपाईँले आज विशेष गरी विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको राशिको मालिक जुन शुक्र हो, शुक्रको प्रभावले कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने तपाईँलाई विशेष सम्मान मिल्ने देखिन्छ। काम गरे अनुसारको दाम इनाम राम्रोसँग मिलेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। आज विशेष गरी आगोबाट जोगिनु पर्नेछ तपाईँलाई। यात्रामा पनि राम्रो हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मंगलको प्रभावले तपाईमा आँट साहस पराक्रम प्रशस्त मात्रामा बढ्नेछ। कामकाजमा एकदम जोस जागर पनि बढेर जानेछ। आलस्य हट्नेछ। पठन पाठन अत्यन्त राम्रो रहेको अनुभूति हुनेछ। तपाईँलाई विशेष गरी केही सम्मान पनि मिल्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि आज पद प्रतिष्ठा मिल्ने देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। तपाईँको बोलीको पनि राम्रो प्रभाव पर्नेछ। बेलाको बोली गोलीभन्दा पनि प्रभावकारी हुन्छ भन्ने सिद्धान्त तपाईँमा लागू हुने देखिन्छ आज। साथसाथै सन्तानबाट भने केही असन्तोष नहोला भन्न सकिन्न। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गरेको कामकाजमा सफलता मिल्ने देखिन्छ। आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। अलिकति विवेकको प्रयोग नगर्दा अर्थात् एकोहोरो तरिकाले कुनै पनि काममा लागिरहँदाखेरि तपाईँलाई केही अपराह्न पछाडि पछुताउनु पर्ने अवस्था आउँछ, किनकि तपाईँले आफ्ना शुभचिन्तकहरूको सल्लाह सुझाव र आफ्ना मातापिताहरूको आशीर्वादलाई चाहिँ तपाईँले अनास्था गर्नाले केही पछुताउनु पर्ने अवस्था आउँछ। तसर्थ त्यसमा एकदम होस पुर्याउनु भयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्नेमा कुनै शङ्का रहँदैन। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइको राम्रो साथ प्राप्त हुनेछ। विद्यामा सफलता मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति हुनेछ। भाग्यले तपाईँलाई राम्ररी साथ दिनेछ, तर तपाईँले आफूले गरिरहेको कामकाजबाट भने त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी देवगुरु बृहस्पतिको प्रभावले तपाईँमा एक प्रकारको आँट साहस पराक्रम बढेर जानेछ। अचानक नसोचेको ठाउँबाट आम्दानी पनि हुने देखिन्छ। विद्याको क्षेत्र अब्बल रहेको छ। रोगले केही सताउन सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै नाक कान घाँटी र दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न। त्यसबाट जोगिनको लागि तपाईँले ओम नमः शिवाय यो मन्त्र जप गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय हो।